सामानहरू जोगाउनु खोज्यौँ, जोगिएन, त्यति हो।
जोगिनु। अनि तपाईँहरू कहाँ सुत्नुभयो त?
अनि रातभरि जिउँदै त्यत्तिकै।
ए, अब यो के डुबान भएर निकालेको हो क्या यो? हो, डुबान भएर निकाल्नु भएको? डुबान ए घर पुरै घरभित्रै?
भित्र भित्रै घरभित्रै
हेर्नु नि।
पुरै यहाँ सब हेर्न,
अब हिजो बेलुका चाहिँ आउनु पर्थ्यो, अहिले त केही छैन।
यहाँ हेर्नु सब, यता आउनु
बस्ना पलङ त्यता हेर्नु न,
सब।
ओहो,
धेरै बिजोग बनायो।
पुरै कम्प्युटर क्षति पुऱ्याएछ है भनेपछि।
यो अनि त्यहाँ फ्रिजहरू भित्र
फ्रिज यतापट्टि तल परिरहेको छ।
फ्रिजहरू पनि पुरा पानी अब हेर्न, यति चाहिँ आएको अनि यहाँ यति चाहिँ आएको अनि बस्न केही यो पलङ केही कामै कामै रहेछ।
तपाईँहरूले के गर्नुभयो त राति? अनि यो जुन पानी आयो अनि राति कसरी रात बिताउनु भयो त?
उहाँ माथि ध्रुव सरको माथि किचनमा बसेर
माथि छतमा
छतमा बस्नु।
छतमाथि बसेर
छाता ओढेर बस्यौँ नि हामी।
ए भने रातभरि त्रसित हुनुभयो है।
त्रसित भयो यहाँ। नानीहरूलाई अब लिएर गयो, यो बरु आफ्नो ज्यान जोगाउनुतिर लाग्यो क्या।
ए अनि यसको जिम्मेवारी चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई? यो कारण चाहिँ के कारणले चाहिँ यहाँसम्म पानी पर्यो तपाईँहरूको घरभित्र?
अब हिजो चाहिँ सुन्यो कि सेल्ती पुलमा चाहिँ एकदम अब त्यहाँनिर पुलदेखि पुल बराबरको पानी त्यहाँनिर आयो अरे क्या।
हजुर,
अनि बा त्यसैले हो कि बा अब
खै हामी यता कता खोला पनि यता फर्काएको छ अरे।
खोला पनि यता लगाइदिएको भने सुनिन्छ, के हो कसो होइन, अब त्यो भगवान्
सेरो खोलाको पनि यता फर्काएको छ अरे हौ।
सेरा खोलाले
जान।
अनि तामाङटोलकोतिर पनि यता आएको छ अरे।
गर्दैखेरि यो बाढी आएको हो क्या, सेरा खोलाले गर्दै बाढी आएको।
अनि यसको जिम्मेवारी चाहिँ को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ कता तामाङटोलतिर पनि यता फर्काएको छ अरे भन्दै।
अब यहीँ बस्ने अब यहीँको भनौँ न, अब यहाँ यो गाउँ यो वडाका होइन,
हजुर,
यहाँका अब सब तिनीहरूले नै हेर्नुपर्ने हो।
यस्तो त कहिले नै आएन त।
गाउँकै वडा अध्यक्षले हेर्नुपर्ने हो नि।
के भन्नुहुन्छ, केही भन्नुहुन्छ भन्नु?
होइन?
अब
उहाँहरूलाई के भन्नुहुन्छ?
हो त।
यहाँको अब के यो फेरि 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 पनि आउन
अब यस्तो
यो त सब वार्डले
सक्छ कि यस्तो यसलाई होइन।
फेरि फेरि भोट चाहियो नि त होइन?
यसलाई चाहिँ अब के गरेर हुन्छ,
अनि हाम्रोतिर भयो भने पनि
अब यही
कसो गरेर हुन्छ होइन।
हाम्रोतिर हेर्नु पऱ्यो,
बासिन्दाको मुख्य व्यक्तिले नै हेर्नुपर्ने हुन्छ यहाँको।
वार्डको अध्यक्षहरूले हेर्नु पऱ्यो नि।
यहाँकै
यो त
त्यही त यत्रो क्षति
वडाको अध्यक्षले हेर्नु पर्यो।
यो भोट माग्दाखेरि मात्रै लिएर हुँदैन, हेर्नु पऱ्यो
भएको छ होइन,
कमसेकममा पनि यहाँ सबै धेरै क्षति भएको छ।
के
धेरै क्षति भएको छ।
यता भयो यता भयो थुप्रो भयो।
क्षतिको लागि कसैलाई अब क्षतिपूर्तिको लागि कसैलाई पुकार्नु भएको छ वा त्यस्तो मनासाय बनाउनु भएको छ, विचार सोच विचार
अब यो अहिले अब यहाँकै अब यहाँकै यसलाई अब भन्नुपर्छ होला, अब देखाउनुपर्छ यस्तो बिजोग यस्तो छ नि त यहाँनिर।
अब खाना बस्ने ठाउँ छैन, सबै लुगा भिजेर केही छैन, ग्यास बल्दैन, सबै चामल भिजेर छैन,
अब खाना बस्नलाई नै समस्या छ। नानीको किताबहरू हेर्नु न, नानीको किताबहरू क्या, किताबहरू सबै कपी किताबहरू सबै यस्तो छ, ड्रेस स्रेस सबै बगाएर हेर्नु, त्यहाँ चेयरहरू बगाएर।
ए कति जति क्षति भयो अन्दाजी तपाईँकोमा चाहिँ?
अब कम्प्युटरहरू गयो, फ्रिज गयो,
अब कम्प्युटर गयो, यो साउन्ड
कम्प्युटर फ्रिज सबै गयो।
कम्प्युटर फ्रिजहरू खतमै भन्नु भयो
स्पिकर, फ्रिज, फ्रिज
लुगा फाटाहरू।
5-6वटा दसना ठुल्ठुला गए, कपडाहरू पनि थुप्रो गयो,
त्यस्तै 4-5 लाखको क्षति भयो,
बाबा, त्यति त भइगयो नि। त्यत्रो फ्रिज यस्तो उयो भएपछि गएन, अनि कम्प्युटर गएपछि
4-5 लाख जतिको क्षति भयो।
लुगाहरू एउटै छैन,
लुगाहरू एउटै छैन, लाउने
अब लाउने त छैन अब
दराजभित्रको सम्म सबै भिजेको छ।
सोध्ने पनि छैन, केही पनि छैन।
बिजोगै छ,
बिजोकै बनाएको छ, बिजोको।
यहाँभन्दा त बिजोग हुने ठाउँै छैन।
बिजोग छ नि। नानीहरूलाई वहाँनिर नानी होइन, नानीलाई म पहिला ठुलोले सानोलाई लिएर गएँ है, अनि फेरि ठुलोलाई लिएर गएँ।
हजुर,
आमा पानी बढेको बढे बढेको बढे यहाँ पुरै हो।
सानो हो त।
अनि अब
यहाँ हेर्नु न पानी यहाँसम्म आउँछ
अब म उसको
यहाँ हेर्नु न, यहाँ
पानी।
जीवनको भित्र त त्यत्रो भित्र छिर्नु भने सानो पानी आएको हो त, जीवनको सट्टरभित्र छिरेर यत्रो हो नि।
त्यही त, त्यही त हेर्नु न त किचनभित्र पनि अहिले सफा गरेर पुरा हिलै हिलो क्या,
अहिले त यहाँ त हामीले सफा पो गरेको त, यो सफा गरेर यतिको भएको, यति यति हिलो छ। उता पर घरमा पनि
जीवनको त्यस्तो भित्र छिरेर
यो त सबै सफा गरेको अहिले हामी सबैजना मिलेर, केही छैन यहाँको त।
जीवन बिजोगै बनाएको।
अनि खानाको व्यवस्था के गर्नुभएको छ त अहिले तपाईँले? अब यो पुरै किचन
केही छैन अब अहिले केही व्यवस्थै छैन।
अहिले त खानाको व्यवस्था केही गरेकै छैन, ग्यासै बल्दैन।
एउटा
अब
ग्यास त सबै पानीमा डुबेर हामीले निकालेको,
ग्यास बल्दैन, पानीमा डुबेको छ।
ए
तरिरहेको थियो माथि यसो, अनि अहिले राखेको माथि।
यो फ्रिज त अब यहाँ भनौँ न, यहाँसम्म आइसकेको छ फ्रिज बगिरहेको छ,
फ्रिज चाहिँ थलथल बगिरहेको थियो यहाँ,
भनेपछि आज तपाईँहरू भोकै जस्तो रहनुहुने भयो होइन?
भोकै भोकै जस्तो रहिरहेछ। बिजोग छ
लुगा भिजेर केही छैन, भित्र उस्तै छ, के गर्नु। यहाँ हेर्नु न दसनाहरू भिजेर सबै केही छैन, पलङ सबै गयो।
सबै, केही छैन, अब लुगा लाउने छैन। यहाँ पनि हेर्नु न, यहाँ पुरै पानी पानी पुरै हो। अब यहाँ यसो दोकान सोकान गर्नु पऱ्यो भने त यस्तो गरेको बनाएको है, सबै भिजेर सबै हो, केही छैन।
यो सबै भिजेको लुगा हो, यो सबै भिजेको, कहीँ केही छैन लुगा,
यो
खत्तम भयो।
सोफाहरू त बगायो पनि।
सोफा बगाएर उता
सोफा बगाएर उता पुऱ्याएको छ।
पर छ खोलातिर।
आउनु पऱ्यो नि, आएको त के छ।
यहाँ यहाँ अनि यहाँभित्र पनि त्यस्तै छ, सेम सेम त्यस्तै छ भित्र। हेर्नु नि भित्र पलङ।
यहाँ पनि पुरा क्षति भएको है हिजो बाढीकै यो पहिरोकोले नै हो।
उता हेरौँ न,
गए राति 11 बजेदेखि बाढी पहिरो आएको थियो।
गएको।
प्रत्यक्ष हामी यसलाई रेकर्ड गरिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू।
अब यता यता हेरौँ, यहाँ यता अब यहाँ बिजोग छ यहाँ दाइलाई दाजु।
यहाँ कति जति क्षति भयो मामा तपाईँहरूको?
खै क्षति त कति भयो भन्नु हो, अब जम्मै घर साफै, अब टिभी फ्रिज जम्मै गइगयो।
हजुर,
अब कुखुरा गए 4, 5, सातवटा जति कुखुरै गए, 5वटा भाले अब लोकल, 5वटा विकासे, 4वटा लोकल मरे कुखुरै।
हजुर हजुर।
गाई बस्तु बचाइयो। घरको क्षति त बहुत भयो नि, क्षति भनेर त के,
ए अनि रात कसरी कटाउनु भयो तपाईँहरूले?
रातैभरि नै जागै छौँ, रातैभरि नै हामीहरू जागै छौँ।
जागे है।
हेर्नु नि सामान, ए रहेको सामान, यहाँ बचेको सामान अहिले हामीहरूले भेला गरेर राख्दैछौँ।
यो यसको दोषी को होला? तपाईँलाई के लाग्छ, यो कसले जिम्मेवारी लिनुपर्छ,
अब यो दोषी, यो जिम्मेवारी त अब चाहिँ
सरकारले हेर्नुपर्छ,
सरकारले हेर्नुपर्छ, किनभने अब स्थानीय चुनाव पनि भएको छ, चुनावको प्रतिनिधिले अलिकति पहल गर्नुपर्छ।
त्यही गर्नु,
हामीहरूको क्षतिबारेमा घुमेर हेर्नु पर्यो,
त्यही हो, त्यही गर्नु पर्यो।
के भन्नु?
केही गर्नुपर्छ सहयोग। हामीहरू भन्छौँ, उहाँहरूले गर्नु पर्यो।
मर्म बुझ्नुपर्छ।
त्यही हो।
त्यही हो, एकदिन झन् फेरि फेरिको
अब केही छ भन्ने छैन। लुगा फाटो त अब यस्तो गरेर बचाइयो।
बाटो हिँड्नुपर्छ।
लुगा फाटो हेर्नु नि, भएका आफ्नो भित्रको सामान भन्ने केही बचाउनै पाइएन, जम्मै लगिहाल्यो।
भाइ उता हिँड्नु न,
कता?
उता उता आउनु त कति छ बाहिर चामल बोकेको लुगा कस्तो भयो?
अब त लु तपाईँ पनि देखाउनु।
चामल मुला के हो र? चामल मुला के भन्नु पर्ने, मेरो कोही पनि छैन रातभरि छोरा।
लु देखाउनु नि त।
यता पानी एउटा केही पनि छैन, उता त्यस्तो लुगा केही पनि छैन, यस्तो बनाइदियो सबै लुगा कुहाइदियो नि, सबै यस्तो बनाइदियो, सबै एउटा केही पनि छैन। त्यस्तो मेरो ठाउँ पनि छैन, केही छैन, सबै यस्तो बनाइदियो।
यहाँ पनि भित्र
भित्र एउटा केही पनि छैन, अन्त यो मात्रै लग्यो।
भाइ, यहाँ पनि
पुरै क्षति भएको छ। अनि तपाईँको नाम के हो भन्नुहोस् त?
नाम भनिदिनु न।
मेरो पार्वती कटवाल, एकल महिला, छोराछोरी पनि छैन, अर्काको घरमा बसेको, यो सानो कोठामा बसेको म। अनि राति डर लाग्यो, यहाँदेखि एक्कासी यति यति पानी आइहाल्छ, यहाँ चढेको, अनि उताबाट त्यहाँ चारजनाले तानेर घिस्याएर लग्यो धनै त। अनि कोही पनि छैन मेरो। हे भाँडाबटुका चामल पनि छैन, सबै यस्तो भाँडाबटुका सबै बगाइदियो, पकाउने नि छैन, चुल्हामा भात पकाएर खान्थेँ।
तपाईँको के भयो त नाम?
अनि रात कसरी बिताउनु भयो, कसरी कटाउनु भयो यो आज हिजोको?
अनि रोएर कटाएँ, अनि सबैजना निन आए, अनि रोएर नै कटाएँ, आँखा पोलिरहेको छ, सुतेको छुइनँ। अनि उहाँले उहाँ उताबाट आइज भन्दा सक्दैन, अनि केटा मान्छे आएर तिनजनाले अनि यता पछाडिबाट तानेर लग्यो, झन्डै यहीँ नै मरिनँ म।
कति बजेबाट सुरु भएको थियो यो घटना?
यो 11 बजेबाट नै सुरु भएको, बेलुकादेखि पानी आउँदैछ, बाढी चाहिँ अब एक्कासी म त पानी आएन आउँदैन होला भनेर यसो हेरेर सुतेँ, अनि उठ्दाखेरि त एक्कासी यति यति घाँटी घाँटी भइसकेको रहेछ, म निक्लिन सकिनँ, रुँदा रुँदा गरेर। अनि सबैजना
भरे अनि हाम्रो मेरो छोराले निकालेको होइन, निकालेको नि हामीले त जबरजस्ती निकालेको नि उसलाई त।
जबरजस्ती निकालेको।
ऊ हाम्रो घर गएर हेर्नु भाइ, घर
कति कति जति क्षति भयो तपाईँको, के के क्षति भयो हिजो?
मेरो चामल 50 किलो जति क्षति भयो। अनि त्यहाँबाट लुगा फाटो एउटै नै छैन अहिले, एउटा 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 गुन्द्री मागेर लिएर आएको छु, सुतेकै छुइनँ।
ए
लुगा फाटो त एउटै पनि छैन मेरो त।
हाम्रो पनि हेर्नु घर
अब यसको जिम्मेवारी कसले लिनुपर्छ होला, के लाग्छ?
मलाई थाहा छैन अब कसले लिनुहुन्छ के गर्नुहुन्छ होइन यसको बारेमा।
जिम्मेवारी आफ्नो को मान्छे छ त्यही सोध्नु भएको होला होइन?
मेरो जिम्मेवारी आफ्नो मान्छे छैन मेरो त।
छैन, ऊ एक्लै सरकारलाई
अब होइन, सरकारलाई वा सम्बन्धित निकायलाई के हुन्छ? अहिले नगर प्रमुख हुनुहुन्छ, वडा प्रमुख हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले, भन्नुहोस् त?
अब हामीलाई अलिअलि ओढ्ने ओछ्याउने दिनु, अर्थको त अब के दिनुहुन्छ र उहाँहरूले? एक दुईवटा भाँडाबटुका दिनुहुन्छ कि ओढ्ने ओछ्याउने चाहिँ एक दुईवटा, सबै थोक त दिनुहुन्न, अर्थको त के दिनुहुन्छ र उहाँहरूले एक दुईवटा ओढ्ने ओछ्याउने?
हजुर,
ओर्ने छ भने हाम्रो पनि त्यस्तो
तपाईँलाई जोस् तपाईँलाई लत्ता कपडा एउटा जुन सुत्नको लागि एउटा लत्ता कपडा चाहियो होइन,
हजुर,
भाँडाकुँडा चाहियो,
खानपिन।
त्यो गरिदिइहाल्नुहुन्छ नि सरकारले।
खानपिनको लागि एक दुईवटा भाँडाबटुका त सबै खोलै खोला लगायो, मेरो त एउटा पनि टिप्न पाएन।
हाम्रो सबै बगायो अनि दुई चारवटा मात्रै
अनि अहिलेसम्म कोही प्रतिनिधिहरू यहाँ आएको छ सरकारको
आएको छैन।
आउनु भएको छैन,
तर्फबाट?
अहिले नि तपाईँ मात्रै आउनुभयो, म त्यही भनेर
कोही आउनुभएको छैन,
कोही आएको छैन, तपाईँ मात्रै हो।
कोही आएको छैन। त्यही अहिले त तपाईँले अहिले तपाईँ मात्रै आउनुभएको, कोही यस्तो भयो भन्ने आएकै छैन।
कोही आएको छैन।
यहाँ के भयो, क्षति कति भयो भन्न बुझ्नु कोही आएको छैन है,
आएको छैन, कोही
कोही आएको छैन,
कोही आएको छैन,
पनि आएको,
सहानुभूति दिनु कोही आएको छैन।
कोही आएकै छैन।
कोही आएको छैन, कोही आएकै छैन।
अनि मैले त्यही भने यस्तो भयो भने भाइले भनेको, मैले चाहिँ भनेर अनि यस्तो भयो यहाँ।
अनि सबै घर हेरेर हेर्नु न, हाम्रो बिच जस्तो बिजोग
अनि यस्तो मैले हेरेर मैले भनेर अनि
अनि
बनेको।
बिजोग भएन नि।
रुँदा रुँदा गरेको उहाँले त गाई समातेर बस्नुभयो, गाई समातेर गाई ब्याउन आँटेको छन्, उता त गाई नै निकालेर गाई समातेर बस्नुभयो।
निकाल्न त हामीले निकाल्यौँ नि त तिमीलाई।
कोही बाख्राबाट तार्न उता ठुलो
भन्नु नि, भन्ने कुरा
मेरो यसलाई जगाउनु मुस्किल
टाढा घर टाढाको घरतिर
भन्नु पर्नु नि।
पर्यो मलाई।
लिएर जानुभयो। हाम्रो त कोही, मेरो त बाख्राबाट केही छैन, एउटा ज्यान छ माथि चढ भएन, माथि नै घर हल्ला जस्तो लागेर यहाँ आत्तिएर झन् हाम फाल्यो। अनि त्यहाँबाट निना आयो उनीहरू, अनि घिस्याउँदा घिस्याउँदा लगेको म ओर्लिनु नसक
मान्छेहरूलाई चाहिँ केही क्षति भएन नि होइन?
मान्छेलाई के
भएन,
मनुष्यलाई
भएन, मान्छेलाई के
मान्छेहरू त भएन
कोही
भएन,
तर अलि धनको सम्पत्तिको चाहिँ क्षति भयो,
भएन।
गयो सबै गयो सबै।
त्यही गरिदिनु पऱ्यो गरिबको लागि एउटा निर्णय चाहिँ पाउनु पऱ्यो एउटा।
अनि एउटा घाँटीमा लाउने माला चाहिँ उहाँ राखेको त, त्यो पनि हरायो छैन।
माला त मालाको
मालाको कुरा
माला हौ,
लोभ चाहिँ नगर न,
नगर्नु नि, माला साला कुरा नगर्नु नि,
सुनको माला हो नि त।
ज्यानको चाहिँ मतलब गर न, मालाको के को
माला नगर्नु। आफ्नो के के को चाहिँ भन्नु नि, आफ्नो के के भएको चाहिँ कुरा गर्नु नि।
त्यो भाँडाकुँडा लुगा फाटो
लुगा आउनु लुगा कुरा गर्नु नि,
लुगा फाटो भाँडाकुँडा अनि सबै यही मात्रै, केही नै छैन।
सबै कुरा त अब त माला साला त भन्ने कुरा त भन्नु
यता बनाएको सबै।
कोही आउनु भएको छैन, तपाईँ आउनु भएर हामी म पनि अनि त्यहाँ हेरेँ।
भाइ क्या।
अनि
मैले त्यो भाइले भनेको यस्तो यस्तो भयो भने क्या, मैले भाइले भनेको क्या,
पहिलोचोटि सोल्टी च्यानल लोकल खबर घटनास्थलमा छ दर्शक महानुभावहरू, र उहाँहरूको अनुसार हालसम्म अहिले हामी दिउँसो यो बिहानीको 10 पनि बजेको छैन, हामी घटनास्थलमा छौँ र प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ।
मैले भनेको कि यस्तो भयो यस्तो भन्ने भाइले भनेको। अनि म
यतिन्जेलसम्म नगरका वडाका कोही पनि स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरू आएका छैनन् भनेर उहाँहरूले बताइसक्नु भएको छ।
अब एकपल्ट हाम्रो हेर्नु जाउँ भाइ,
ल हिँड्नु हुन्छ तपाईँको भाइले भनेको त्यो मैले गर्नु क्या।
बन्द गरेर खाइहाल्छन् कि मान्छेहरू होइन।
भइहाल्छ त्यही भन्नु।
हामी प्रत्यक्ष हाँसखोसा वडा नम्बर 20 इटहरी 20 का
छोराछोरी पनि छैन, कोही पनि छैन।
बाढी पहिरो पीडितहरूका उहाँहरूका कुराहरू सुनिरहेका छौँ।
ग्यास पनि छैन, भोकै भोकै बसिरहेको छु अहिले।
अब एकपल्ट हाम्रो हेर्नु ल, हाम्रो घर
जस जसको बिगार भएको छ हेर्नु पर्छ।
हेर्नु सबै भित्र। अनि यता हेर्नु, यता पनि उताको आल अलिक भए यहाँ गाडी चलाएर आउनु
पुरै घर क्षति भएको छ यहाँ भने,
उठ्नु न, ठुलो मान्छे भएपछि
ए बिजोग भएको रहेछ,
लिएर अब लग्नु गाडी चलाउँछ। ए त्यहाँ हेर्नु न घर, यता बारी हेर्नु, सब
ए बिजोग रहेछ, बिजोग
ओ आऊ ठुलो भएको
हेर्नु पर्यो। कस्तो खाना फेरि यहाँ आउँदै हुनुहुन्छ त उहाँ घरको घटनाको उहाँ देखाउनुहुन्छ त्यसो सब घटना घर हेर्नु।
बारीमा क्षति पुगेको रहेछ यहाँ चाहिँ।
ठुलो छिरेको यत्रो बारी सबै छिरेको रहेछ, ऊ सबै बारी यति सबै यति मान्छे छिरेको।
यहाँ यत्रो माथिबाट डिलबाट त आएको पानी सबै गलल।
के के भयो क्षति तपाईँको चाहिँ?
भन्नु नि के के भयो
हजुर
तपाईँको चाहिँ के के क्षति भएको छ यहाँ?
मेरो साथी भाँडाकुँडाहरू सबै होइन,
क्षति भएको भन्नु नि।
हजुर
अनि लुगाफाटो होइन, हेर्नु सबै केही छैन सब।
हजुर, के भन्नुहुन्छ अब तपाईँ जनप्रतिनिधिहरूलाई वा स्थानीय निकायलाई?
जनप्रतिनिधिहरूलाई के गर्नु अब हामीले अब यस्तो दुःख पाइयो। अब हामीलाई अब चामल तिउन तरकारी केही छैन, नुन भुटुन होइन केही छैन, सबै बगाएर लग्यो होइन। कुखुरा बस्तु भाउ सब कुखुराहरू सबै मरेर गयो। जम्मा 7वटा कुखुरा थियो, त्यो पनि मरेर गयो, सबै भयो। तपाईँले त्यस्तै स्थानमा त्यही भन्दैछु त।
मेरो चाहिँ यस्तो भएको न्याय चाहिँ पाऊँ, मैले यस्तो भएको मेरो के के भएको मेरो गयो भन्नु।
बस्तु भाउ दुईवटा गोरु बगायो,
ए
दुइटा गोरु पनि मरा ल
बगायो। अनि त्यसको स्थान घरभित्र गएर हेर्नु त्यो घरको।
अब के भन्नुहुन्छ, क्षतिपूर्ति माग गर्नुहुन्छ?
सरकारसँग त्यही भन्नु माग भन्नु, हामी एउटा गरिब मान्छे एउटा त्यही भन्नु।
हजुर सरकारसँग त्यही भन्नु पर्यो, हामीलाई सरकारले अब इज्जत दिनु पर्यो, नदिएर के गर्नु त?
अब त्यो अब गरिब निर्णय त्यही त हो नि। अब आज हामी भनेको एउटा सानो भोट जस्तो हो, भोलि
हामी दलित जात हो, दलित जातको लेखिदिने।
अहिले हेर्नु न, गएर सय रुपियाँ दिएर नुन उयो खुर्सानी लिएर आएको केही छैन घरमा।
घरमा केही छैन, सबै बगाएर डुल्लु पार्न बनाइसक्यो।
भोलि के पर्छ भने हामी पनि सरकार चाहिन्छ।
अब यो तल्लो घर छ यहाँ,
पल्लो घर
यहाँ भित्र पनि हेर्नु, यस्तो यहाँ भित्र छ, यहाँ
त्यही देखाएको ल
हेरिसक्नु भयो।
तपाईँ
यो तपाईँको बनाइदिएको छ सबै यताबाट बाढी पस्यो।
पुरै घरभित्र बाढी प्रवेश गरेको छ।
हजुर, हेर्नुहोस् न, आएको माथिसम्म आएको हेर्नुहोस् न। केही
पानी कहाँबाट आयो, कहाँबाट पस्यो?
के यताबाट आयो।
एकैछिन। यो चामल बचाउनु भएको यसरी?
यति चाहिँ बचाइयो, दुख्ख सुख, अरू त सबै लग्यो।
के के क्षति भयो तपाईँको भन्नुहोस् त?
यो सबै कुखुरा के अरे 16वटा थियो, 16वटा मऱ्यो।
बच्चालाई यसरी सुताइराखिएको छ दर्शक महानुभावहरू।
हजुर
यो छ्यान अझै पनि भिजिरहेको अवस्थामा छ।
हजुर
घर लगभग आधा पानी पसेको।
हजुर, सानै परिवार।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम लेख्नुभयो कुमारी परिवार।
तपाईँको नाम के हो? कहिलेबाट यो कति बजे, राति कति बजे सुरु भयो?
खोइ
यो 11 बजेदेखि पानी त सिमसिम आएको, बाढी चाहिँ 12 बजे आएको,
होइन, बाढी चाहिँ 12 बजीदेखि आएको।
मध्ये 12 बज्यो
मध्ये 12 बजे चाहिँ पानी।
के गर्नुभयो त्यति बेला तपाईँहरूले?
त्यतिखेर त
त्यतिखेर। अब यसरी गऱ्यौँ, अब
यस्तो हेर्नु अङ्कल, हामी सुत्यौँ
सुतिरहेको थियौँ, बाढी आएर
यो लुगाफाटा
खुट्टा होइन, कस्तो चुलोको छ कि यस्तो भए सुतिरहेको थियौँ, पानी किन चुप गरेर त पानी झर्न खुट्टा चिसो आयो।
पानी झ्यामझ्याम भयो।
किन पानी चिसो आउँदाखेरि भन्दा त बाढी अक्कासी आएर आफ्नो ओछ्यानमा केही पनि ठाउँ पाएन हामीले।
ए, तपाईँहरू कहाँ भाग्नुभयो त आफूलाई बचाउनुको लागि?
नानीहरूको बाहिर निस्क्यौँ, बाहिर निस्क्यौँ,
बाहिर निस्क्यौँ,
बाहिर उँधो तल कोठामा सबै।
नानीहरूको लुगा एउटा छैन हामीसँग, केही छैन।
ए अनि मानवीय क्षति केही भयो मान्छेहरूलाई?
कुखुराहरू भयो, अब
मान्छेलाई चाहिँ भएन, कुखुराहरू चाहिँ
मान्छेलाई भएन,
मान्छेहरू भएन, कुखुराहरू भयो 10-15
भयो, मान्छे चाहिँ जोगाइयो, अरू त
मान्छे त जोगायौँ,
कुखुरा ठुलो भालेहरू गयो, अरू
केही भएन।
बच्चाहरू जोगायौँ।
10-15 गयो।
तपाईँको के के क्षति भयो देखाउनुहोस् त।
त्यही त कुखुराहरू क्षति भयो,
मैले त देखाइहालेँ सबै
सबै क्षति भएको। कुखुरा देखाइदिनु न,
यहाँ हेर्नु नि, यता यस्तो बनाइराखेको छ, यता यहाँ छ।
हो?
सबै क्षति भएको।
यहाँ खै मासु छ कुखुराको।
खोइ कता कता राखेको
ए, सबै यो कतिवटा कुखुरा?
यो जम्मा 16वटा थियो।
यो होइन, अर्को
16वटा कुखुरा थियो।
हजुर,
ठुलो यो सानो खालको पनि छ होला। यहाँ मम्मी सानो खालको खै हेर्नु न, केही छैन।
हेर्नु न, 16वटा कुखुराकै। हजुर
सबै अब भनेपछि तरकारी बनाउनु पर्यो है।
हजुर, अब तरकारी बनाउनु
हजुर, उता हेर्नु न, पछाडि हेर्नु न कस्तो भइरहेछ।
के गर्नु त,
कतिवटा कुखुरा चाहिँ बगाएर लग्यो त?
जम्मा 5वटा 6 5वटा
5वटा जति यसबाट लग्यो, अरू चाहिँ सेटिङ काट्दै यहाँ टन्नै सबै
सेटिङ काठ लगाएको सबै,
ए
लग्यो।
दाउरा सेटिङ काठ केही छैन।
दाउराहरू सबै लग्यो है।
सबै लग्यो,
हजुर, केही छैन।
तपाईँ मिस्त्री हो?
सबै लग्यो।
हजुर, म मिस्त्री हो।
हजुर,
अब के भन्नुहुन्छ त तपाईँ?
अब हामीले अब भन्नु
हजुर, के यहाँ आएर भन्नुहोस् त, यता नजिक आएर।
आएर भन्नु नजिक
भनौँ।
आउनुहोस् न।
अब हामीले यति हेर्नु, यति दुःख पाएको छु ठेटीपुर्ती, अब हामी गरिब गुर्बा हो, हामीले ठेटीपुर्ती पाउनै पर्छ।
त्यो एक भात दाउरा बिचो खाने गर्ने मान्छे, मजदुरी मान्छे, के गर्नु,
यस्तो हामी दुःख गरेर खाने मजदुरी मान्छे हो हामी त,
सरकारलाई तपाईँहरूलाई क्षतिपूर्ति दिनु पर्यो यसको,
दिनु पर्यो हामीलाई त यसमा त।
दिनु पर्यो।
वा राहत होस्।
आएर हेर्नुहोस्, तपाईँहरूले पनि हेर्दा हुन्छ।
अहिलेसम्म कोही आएको छ यहाँ?
कोही आएको छैन।
कोही आएको छैन, तपाईँ मात्रै हो लास्टमा।
कोही
सुरुमा तपाईँ आउनुभएको,
अहिले हामी कहाँ कहाँ पुगेर यस्तो हेर्नु, रातभर छिपेको छैन यत्रो नानीहरू।
प्रहरी प्रशासन पनि आएको छैन।
कोही आएको छैन।
आएको छैन, कोही आएको तपाईँ मात्रै हो,
यत्रो नानीहरू हेर्नु त, हामी बिहान बाहिर पनि बसेको रातभरि,
कसैले के भयो भनेर सोध्न कोही आएको छैन
कोही आएको छैन,
कोही आएन, कोही आएको छैन
अहिलेसम्म।
कोही आएको
अहिलेसम्म।
किन आएनन् होला त?
त्यो खै के को लागि नआएको, के भएर नआएको त्यो त अब हामी के थाहा।
खै के को लागि आएन। अब बुझ्नु तपाईँले नै, सुरुमा तपाईँ नै आउनुभयो।